कोसँग छ त रङ यस्तो? कोसँग छ त रङ?
भोलि यो विध्वंसमा जाओस् भन्ने हामी पनि चाहँदैनौँ कि। हामी नियमित रूपमा आज तेस्रो दिन हो, 20 मिनट 40 मिनट र 50 1 घन्टा गरेर आज 1 घन्टाको पालो। भोलि आन्दोलन हुन सक्छ, नारा जुलुस हुन सक्छ, त्यसमा हामीले मार पनि खान सक्छौँ, गोली पनि खान सक्छौँ। त्यो चाहन्छौँ, लड्ने हो।
तर न्यायको निम्ति चाहिँ हामी सधैँ लडी नै रहनेछौँ। अब हामी एकजनाको लागि मात्रै होइन, अब हामी ती सबै बहिनीहरूको न्यायको निम्ति चाहिँ हामी निरन्तर लड्नेछौँ।
नेपालीहरू ट्याक्कै सुत्या थिए कि यो बहिनीको घटनाले
न्याय भन्नाले कस्तो चाहियो? फाँसी भन्नु अहिले यो चर्चा पनि भएको छ, खास के हो भन्नु खोज्नु भएको, के हो खासमा?
हाने हुन्छ। म जेनजी अभियन्ता हो। हामी चाहिँ सिंहदरबार छिर्न खोज्दाखेरि यो चाहिँ संवेदनशील क्षेत्र हो भनेर हाम्रै सुलोभ राज श्रेष्ठ लगायतका हाम्रा साथीहरूलाई गोली हान्न चाहिँ मिल्ने, हाम्रा बालिकाहरू चाहिँ बलात्कृत भएर मार्दाखेरि चाहिँ गोली हान्न नमिल्ने हुन्छ र सिंहदरबारभन्दा बालिकाभन्दा सिंहदरबारको इज्जत ठुलो भयो, सिंहदरबार संवेदनशील भयो।
ती बलात्कारीहरूलाई पनि हान्नुपर्छ।
यो देशको नागरिक, यो देशको बालिका ठुलो कि सिंहदरबार ठुलो? म मान्दैन। सिंहदरबारको आफ्नै महत्त्व होला, आफ्नै अस्तित्व होला, तर त्योभन्दा ठुलो भनेको एउटा बालिका, एउटा जनता, एउटा युवाको जिन्दगीको ठुलो महत्त्व छ। त्यसैले हिजोका दिनमा आन्दोलनका क्रममा गोली हानेर मार्न पाइन्छ भनेपछि बलात्कारीलाई पनि बन्दुक हानेर मार्न पाइनुपर्छ,
यस,
पाइनुपर्छ। अनि हामीले जनताले गल्ती गर्दा सक्ने हो, सरकारले सक्दैन भनेपछि हामी कहाँ पठाइदिए पनि।
यदि हामीले गलत गर्छौँ भने हामीलाई पनि सचेतना दिनुपर्छ। हामी आफै बिस्तारै है,
बिस्तारै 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 साथीहरू, बिस्तारै बिस्तारै, सबैजना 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 आउनुहोस्।
बाबु अलि पछाडि गएर चारैतिरबाट
ल ल ल ल, सबैजना सबैजना,
ल कसैले यहाँ तल बसेर पनि सहयोग गर्नु।
पोलपुल। गरिमालाई न्याय दे, गरिमालाई न्याय दे, भागीरथीलाई न्याय दे, निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई गोली ठोक, बलात्कारीलाई गोली ठोक, बलात्कारीलाई गोली ठोक, गरिमालाई न्याय दे, निर्मलालाई न्याय दे, बालिकालाई न्याय दे, बालिकालाई न्याय दे, बालिकालाई न्याय दे, गरिमालाई न्याय दे, भागीरथीलाई न्याय दे, बालिकालाई न्याय दे, बलात्कारीलाई गोली ठोक, बलात्कारीलाई फाँसी दे। यो आन्दोलनले गर्दा न्याय हाम्रा नेपालका लाखौं नारीहरूले, लाखौं दिदीबहिनीहरूले पाउनेछन्। त्यसैले तपाईँहरू सबैलाई धन्यवाद। भोलि अझै सशक्त रूपले हामीले वृहत तरिकाले आन्दोलन गर्नेछौँ। ठ्याक्कै 6 बजे न्यू रोडमा आउन नबिर्सिनुहोस्। त्यतिन्जेलका लागि तपाईँहरू सबैलाई धन्यवाद। विध्वंसकारी नभएर समान तरिकाले न्याय पाउनका लागि हामी अगाडि।